शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने अथवा आधारभूत तहमा सोधिने नमुना सेटको साथमा उपस्थित भइसकेको छु, प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 30 लाई प्रस्तुत गर्न गएको छु। अब सुरुवात गरौँ प्रश्न नम्बर 1 बाट। प्रत्येक डटडटमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तरीय परीक्षण गर्ने व्यवस्था गर्ने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। प्रश्नको सही जवाफ रहेको छ 5 वर्ष। प्रश्न नम्बर 2, लोरेन्स स्टेनहाउसले शिक्षा क्षेत्रमा कार्य मूल्यको अनुसन्धानको सुरुवात कुन कार्यबाट गरेका हुन्? प्रश्नको सही जवाफ रहेको छ मानविकीय पाठ्यक्रम परियोजना। प्रश्न नम्बर 3, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो सम्बोधन गर्न थप समय लाग्ने र साधारण विषयको गुनासो कति समयभित्र पछ्यौट गर्नुपर्दछ? 3 को रहेको छ ग, 7 देखि 15 दिनभित्र। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म कक्षा 5 मा नेपाली विषय सिकाइ उपलब्धि कति पुर्याउने लक्ष्य लिएको छ? प्रश्नको सही जवाफ रहेको छ 75। प्रश्न नम्बर 5, एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ? प्रश्नको सही जवाफ रहेको छ 5 को ख, इन्टर की। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 ले कहिलेसम्म प्राथमिक र माध्यमिक शिक्षामा रहेको विभेद अन्त्य गर्ने लक्ष्य लिएको छ? प्रश्न नम्बर 6 को क, सन् 2005। प्रश्न नम्बर 7, नेपालमा हाल कार्यान्वयनमा रहेको सूचना प्रविधि नीति कहिले जारी गरियो? प्रश्न नम्बर 7 को रहेको छ घ, विक्रम संवत 2072। प्रश्न नम्बर 8, प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति कहिले जारी गरियो? 8 को रहेको छ घ, विक्रम संवत 2069। प्रश्न नम्बर 9, राष्ट्रिय साक्षरता अभियान कहिलेदेखि सञ्चालनमा भएको हो? प्रश्नको सही जवाफ रहेको छ ख, आर्थिक वर्ष 2065-66 देखि। प्रश्न नम्बर 10, सिकाइलाई प्रत्यक्षीकरणको प्रक्रियाको रूपमा कुन सिद्धान्तले लिन्छ? प्रश्नको सही जवाफ रहेको छ ख, अन्तर्दृष्टि। प्रश्न नम्बर 11, शिक्षा 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्ड कति सदस्यीय हुने व्यवस्था छ? प्रश्नको सही जवाफ रहेको छ ग, 13 जना चाहिँ हुन्छ राष्ट्रिय परीक्षा बोर्ड सदस्य चाहिँ। प्रश्न नम्बर 12 मा छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यस प्रश्नको सही जवाफ रहेको छ 25 वर्ष। प्रश्न नम्बर 13 मा छ, 15औं योजनाको अन्तसम्ममा दुई आधारभूत तहमा महिला शिक्षकको अनुपात पुर्याउने लक्ष्य लिएको छ। यस प्रश्नको सही जवाफ रहेको छ 50%। प्रश्न नम्बर 14, शिक्षकमा हुनुपर्ने पेसागत गुण कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ शैक्षिक योजना निर्माण सिप। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षा 2028 संशोधन सहित अनुसार गाउँ वा नगर शिक्षा समितिमा गाउँ वा नगर शिक्षा समितिले मनोनित गर्ने सदस्य को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ ग, समाजसेवा र शिक्षा प्रेमी मध्येबाट। प्रश्न नम्बर 16, अभिप्रेरणा कार्य प्रारम्भ गर्ने, जारी राख्ने र नियमित गर्ने प्रक्रिया डट हो, यो कसको भनाइ हो? 16 को रहेको छ ख, यो एमसी डगल भन्नेले चाहिँ भनेको हो। प्रश्न नम्बर 17 मा छ, हाजिरी जवाफ र वक्तृत्व कला प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रममा के का लागि समावेश गरिन्छ? 17 को रहेको छ क, मानसिक र बौद्धिक विकासका निमित्त। प्रश्न नम्बर 18, गर्भावस्थाको विकासको चरणलाई कतिवटा भागमा विभाजन गर्ने गरिन्छ? 18 को रहेको छ ख, 3 भागमा। प्रश्न 19, एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? 19 को रहेको छ ग, लम्बीय विधि। प्रश्न नम्बर 20 मा छ, समृद्ध नेपाल सुखी नेपाल यो देखाएका मध्ये के उदाहरण हो? 20 को रहेको छ ग, सोच। प्रश्न नम्बर 21 मा शिक्षा डाइरेक्टरको कार्यालयको स्थापना कहिले भयो र यसको प्रथम डाइरेक्टर को थिए? यस प्रश्नको सही जवाफ रहेको छ ख, विक्रम संवत 1915 बबरजङ राणा। प्रश्न नम्बर 22 मा छ, प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो, यो कसको भनाइ हो? यस प्रश्नको सही जवाफ रहेको छ 22 को ग, मोर्गन। प्रश्न नम्बर 23 मा छ, अभ्यासको अर्थ हो। 23 को क, प्रतिक्रियाहरू दोहोऱ्याउनु। प्रश्न नम्बर 24 मा सिकाइ स्थानान्तरणका प्रकार कतिवटा छन्? प्रश्न नम्बर 24 को गमा रहेको छ 3वटा। प्रश्न नम्बर 25 मा छ, अस्वाभाविक र स्वाभाविक उत्तेजना बीच सम्बन्ध स्थापना भएर प्राणीले अस्वाभाविक उत्तेजनाको लागि स्वाभाविक उत्तेजना र प्रतिक्रिया प्रदर्शन गर्नुलाई के भनिन्छ? 25 को रहेको छ घ, 25 को रहेको छ घ, सम्बन्धन। प्रश्न नम्बर 26 मा छ, कक्षा 1 देखि 8 मा स्थानीय विषयको पठन पाठन गराउने व्यवस्था सर्वप्रथम कसले गरेको हो? 26 को रहेको छ 26 को ख, आधारभूत पाठ्यक्रम 206 र कक्षा 6 देखि 8 मा छ। प्रश्न नम्बर 27 मा छ, सिकाहरूको बुद्धि योग्यता पहिचान, चिन्तनको सोचाइ, प्रक्रियाहरूको अभ्यासद्वारा जानकारी गर्ने व्यावहारिक एवं विशिष्ट क्षेत्रलाई कुन क्षेत्रको रूपमा कुन क्षेत्रका उद्देश्य भनिन्छ? 27को रहेको छ क संज्ञानात्मक क्षेत्र। प्रश्न नम्बर 28, वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? 28को रहेको छ घ, कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नका लागि बनाएको योजना। प्रश्न 29मा छ, प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामाकरण गरेका हुन्? यस प्रश्नको सही जवाफ रहेको छ ख माल्कम नोल्स। प्रश्न नम्बर 30मा छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076ले मुख्य सिकाइ उपलब्धि हासिल गरेको विद्यार्थी उपलब्धिलाई कुन तहमा व्याख्या गरेको छ? 30को रहेको छ ग तह 3। प्रश्न नम्बर 31मा छ, पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? घ कक्षा शिक्षण। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ क स्थानीय तहका समस्या समाधान गर्न। प्रश्न नम्बर 33, परीक्षालाई कुन अर्थमा लिने गरिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। प्रश्न नम्बर 34, कुनै तहको कुल विद्यार्थीको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक देखाएका मध्ये कुन हो? सहजै देखिने भर्ना दर। प्रश्न नम्बर 35, 10 महिने शिक्षक तालिम कार्यक्रमको खुल्ला समयावधि डट हो। यस प्रश्नको सही जवाफ रहेको छ घ 1320 घण्टा। प्रश्न नम्बर 36, परीक्षण साधनलाई कुनै विद्यार्थी समूहमाथि सञ्चालन गरिन्छ र पुनः केही समयपछि उक्त परीक्षण सोही विद्यार्थी समूहमा सञ्चालन गरिने तरिकालाई के भनिन्छ? 36को रहेको छ क परीक्षण पुनः परीक्षण विधि। प्रश्न नम्बर 37, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डट बनाउँछ। यस प्रश्नको सही जवाफ रहेको छ 37को क सक्रिय। प्रश्न नम्बर 38, स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएका मध्ये पर्दैन। 38को रहेको छ ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन। प्रारम्भिक बाल विकास र शिक्षादेखि कक्षा 12 सम्मको परिमार्जित पाठ्यक्रम संरचना कहिले स्वीकृति गरियो? 39को रहेको छ घ 2075 5 महिना 2 गते। 40मा रहेको छ, आर्थिक सामाजिक तथा शैक्षिक दृष्टिले पछि परेका मजदुरलाई समानुपातिक समावेश सिद्धान्तको आधारमा राज्यको संरचनामा सहभागी हुने हक कुन मौलिक हक अन्तर्गत पर्दछ? 40को रहेको छ ग सामाजिक न्यायको हक। प्रश्न नम्बर 41, अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षा दिने खोलिएको स्रोत कक्षाको व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? यस प्रश्नको सही जवाफ रहेको छ 41को ख 8 जना हुन्छन्। त्यसै गरेर 42मा रहेको छ, महिला शिक्षाका लागि के गर्नु उपयुक्त हुन्छ? यस प्रश्नको सही जवाब रहेको शिक्षामा समानता मुलुक र अवसरको निर्माण सिर्जना गर्ने। प्रश्न नम्बर 43, समाजको विशेषताभित्र कुन पर्दैन? यस प्रश्नको सही जवाफ रहेको छ भौगोलिक क्षेत्र चाहिन्छ। प्रश्न नम्बर 44, विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित सिसम परियोजनालाई दात्री निकायले प्राविधिक सहयोग गरेको थियो। यस प्रश्नको सही जवाफ रहेको छ 44को ख जायका। प्रश्न नम्बर 45, शिक्षकको पेसागत विकासको प्रभाव 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको अवधि बढीमा कति हुन्छ? यस प्रश्नको सही जवाफ रहेको छ 45को क 5 दिन। प्रश्न नम्बर 46, विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्य कसले गर्दछ? 46को रहेको छ ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न 47, किशोरले एउटा ल्यापटप रु 50,000मा किनेर 3 वर्ष चलाई ऊ 15,000 घाटा खाएर बेच्दा उसलाई कति प्रतिशत नोक्सान भयो होला? यस प्रश्नको सही जवाफ रहेको छ 30%। प्रश्न नम्बर 48मा छ, एउटा पम्पले पानीले 2 घन्टामा कुनै ट्याङ्की भर्न सक्छ। ट्याङ्कीबाट पानी चुहावट भएको कारण ट्याङ्की भरिन 2.1/3 घन्टा लाग्छ भने भरिएको ट्याङ्की पानी चुहावटका कारण कति समय खाली हुन्छ? यस प्रश्नको सही जवाफ रहेको छ 14 घन्टा। 49मा रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। यसको सही जवाफ रहेको छ DCB। प्रश्न नम्बर 50मा छ, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। यस प्रश्नको सही जवाफ रहेको छ 50को रहेको छ 62 हुन्छ यसको 62 गको। धन्यवाद।